पनि पछिल्लो समय निकै चर्चामा छ। तपाईँ यो एमसीसीको विषयमा ओझेल पार्न तपाईँहरूले यो आन्दोलन सुरु गर्नुभएको कतिपयले यो भन्नुहुन्छ है, यो विषयमा तपाईँको धारणा के छ सर?
अनि एमसीसीको विषयमा हाम्रो पार्टीको धारणा प्रष्ट छ। नेपाल विद्यार्थी सङ्घले यो विषयमा बोलिरहनुपर्छ भन्ने छैन। एमसीसीको सन्दर्भमा नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको सभापतिज्यूले जसरी भनिसक्नु भएको छ, बाहिर आएको छ, त्यसमा सरकारसँग कसरी नेपाली कङ्ग्रेस पार्टी लाग्छ आफ्नै संक्षिप्तमा नेपाली कङ्ग्रेसको सभापतिज्यूले यो राष्ट्रहितको सबै कुरा मध्यनजर गरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि एउटा ख्यालमा राखेर दृष्टिगत गर्दै एमसीसी पास गर्नुपर्छ भन्ने कुराहरू।
के भनेको छ अलिक संक्षिप्त त्यो
काम गरेर खाने मान्छे उसले कहाँबाट घर भाडा तिर्छ? 5 महिना हुन थाल्यो अनि उनीहरूले सडकमा आउन बाध्य हुँदैनन्, भोकभोकै मर्ने।
होइन त तपाईँहरू यसरी हो त्यो त बुझ्यौँ र यो तपाईँहरू यसरी सडकमा आउँदाखेरि पिसिआरको दायरा बढ्ला र भने यो त सर
तपाईँले सुन्नुभएको छ नि, हिजो अस्ति चाहिँ भोकभोकै मरेको। बढाउन पर्यो, यो बढाउनु पर्यो। तपाईँहरूले गएर सरकारसमक्ष सोध्नु पर्यो। कोही
तपाईँहरू प्रतिपक्ष भएर संसदमा उठाउने हो नि त यो कुरा। तपाईँहरू
संसदमा उठाइरहेका छन्, किन उठाएका छन्? उठाइरहेका छन्।
उठायो भने फेरि सडकमा आउनुपर्ने बाध्यता के भयो?
सडकमा आउनु पर्ने लोकतन्त्रको चाहिँ यो चाहिँ एउटा।
लिपुलेख लिम्पियाधुराको विरोध गरिराख्नु भएको छ नि, उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले यो आन्दोलन निकालेर त्यो एमसीसीको मुद्दाहरूलाई ओझेलमा पार्ने टाइपले निकाल्नुभयो भनेर आरोप लागिरहेछ कि तपाईँप्रति। यसमा के
एमसीसी र यो आन्दोलनमा कुनै पनि मिल्दैन, मेल खाँदैन।
होइन, तपाईँहरूले के भन्न लागेछन् भने एमसीसीको विरोधको आन्दोलन जुन चाहिँ गरिराख्नु भएको छ नि निरन्तर, त्यो आन्दोलन तपाईँले दबाउन खोज्नु भएको, यो कतै डाइभर्ट गर्नलाई यो आन्दोलन निकाल्नुभयो भनेर आरोप लाग्छ कि तपाईँप्रति।
त्यो आरोप मात्रै हो। यसमा चाहिँ यो एकदमै एमसीसीसँग रिलेटेड होइन कि अहिले चाहिँ हाम्रो चाहिँ विशुद्ध कोभिड-19सँग।
तपाईँको एमसीसीमा के छ धारणा? नेपालको हितमा छ कि?
अपराधीहरूलाई कारवाही गर भनेका छौँ। हिजो 17,000 मान्छे मार्ने सत्तामा छन्, तिनलाई त कारवाही भएन। शान्ति प्रक्रिया पछिका हत्याराहरूलाई कारवाही हुन्छ कि हुँदैन? कारवाही गर्नुपर्छ भनेर हामी सडकमा आएका छौँ। निजीलाई शिक्षामा निजीलाई पस्न पाउँदैन, किताबमा कर लाउन पाउँदैन भनेका छौँ। आज चक्लेटमा कर घटाइएको छ, किताबमा कर बढाइएको छ, त्यसकै विरुद्धमा हामी सडकमा आएका छौँ। किताब आज सङ्कटको बेलामा पनि आज लालच नदेखा, भ्रष्टाचार नगर भन्नका लागि साथीहरू हामी भन्न चाहन्छौँ।
यसै क्रममा यो आन्दोलनकै भिडमा हामीसँग हुनुहुन्छ नेबिसंघका नेता हुनुहुन्छ, विद्यार्थी नेता। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
यो आन्दोलन विशेष गरी कसरी अर्गनाइज गर्नुभयो? यो लकडाउनको अवसरमा तपाईँहरूले यसरी आन्दोलन गर्दा कतै लकडाउन उल्लङ्घनको मुद्दा त लाग्दैन?
यो लकडाउन उल्लङ्घनको मुद्दा लाए पनि लाओस्, हामीलाई त्यो ठुलो कुरा भएन। त्यो कोरोनासँग लड्नको लागि पेटमा चाहिँ खाना चाहिन्छ, भोकै पेटले कोरोनासँग लड्न सक्ने क्षमता आउँदैन। यसरी बुझ्नु,
यो तपाईँले भन्न खोज्नु भएको भोको पेटले कोरोनासँग लड्न सक्न आउँदैन?
भोको पेटले चाहिँ केपी ओलीले उखान टुक्का हान्न सक्नु होला, जनताले चाहिँ धान्न सक्दैन, कोरोनासँग लड्न सक्दैन।
होइन, सरकारले त गरिरहेछ त, 10 अर्ब बाँडिसक्यो
कहाँ बाँड्यो देखाइदिनुहोस् न त, हामीलाई त्यही भएर आज यहाँ आएको, देखाइदिनु पर्यो नि भनेर हुन्छ, देखाउनु पर्यो।
सरकारले भनिरहेछ नि। तपाईँले केपी ओलीले भनेको देख्नु भएन?
त्यही भएर कहाँ छ हिसाब माग्न आएको यहाँ, देखाउनु पर्यो।
तपाईँको मुद्दाहरूमा त त्यो पिसिआर भयो, आरडिटी तिनीहरूकै बारेमा
पिसिआर पनि मान्छे मरिसकेपछि पिसिआर चेक गर्ने, त्योभन्दा पहिला कतिलाई सारिसक्यो होला नि। त्यो मरिसकेपछि पिसिआर गर्नको के अर्थ हुन्छ?
तपाईँहरूका विशेष गरी मुख्य मागहरू के के हुन्?
मुख्य मागहरू पिसिआरको दायरा बढाउनु पर्यो, जनता भोकभोकै बसिरहेका छन्, लकडाउन खुलो पारिसकेपछि पनि त्योभन्दा पहिला चाहिँ मान्छेले भाडा तिर्न पाएका छैनन्, घरको भाडा। काम गरेर खाने मान्छे उसले कहाँबाट घर भाडा तिर्छ? 5 महिना हुन थाल्यो अनि उनीहरूले सडकमा आउन बाध्य हुँदैनन्, भोकभोकै मर्ने।
होइन त तपाईँहरू यसरी हो त्यो त बुझ्यौँ र यो तपाईँहरू यसरी सडकमा आउँदाखेरि पिसिआरको दायरा बढ्ला र भने यो त सर
तपाईँले सुन्नुभएको छ नि, हिजो अस्ति चाहिँ भोकभोकै मरेको। बढाउन पर्यो, यो बढाउनु पर्यो। तपाईँहरूले गएर सरकारसमक्ष सोध्नु पर्यो। कोही
तपाईँहरू प्रतिपक्ष भएर संसदमा उठाउने हो नि त यो कुरा। तपाईँहरू
संसदमा उठाइरहेका छन्, किन उठाएका छन्? उठाइरहेका छन्।
उठायो भने फेरि सडकमा आउनुपर्ने बाध्यता के भयो?
सडकमा आउनु पर्ने लोकतन्त्रको चाहिँ यो चाहिँ एउटा पोजिटिभ पार्ट हो। सडकमा आउँछन् जनताहरू, किन नआउनु?
होइन, यसले त कोरोना फैलिन्छ नि त।
कोरोना फैले भोकै पेटले कोरोनासँग, तपाईँसँग भनिसकेँ मैले, फेरि पनि भनिसकेँ, भोकै पेटले कोरोनासँग लड्न सक्दैनन्, भोकै मर्न त भएन नि।
झन् तपाईँहरूले पिसिआर बढाउँछ भनेर एउटा पोजिटिभ कुरा गर्नुभएको छ, यसले नेगेटिभ प्रभाव पार्छ कि?
पिसिआरको दायरा बढाउनु पर्यो, व्यवस्थित क्वारेन्टाइन बनाउनु पर्यो।
अनि अरू के के माग
अनि क्वारेन्टाइनमा चाहिँ भेडा बाख्रा जस्तै कोचिराख्ने, अनि हामीले 10 अर्ब खर्च गऱ्यौँ भने त्यो 10 अर्बको हिसाब किताब चाहिन्छ।
क्वारेन्टिनमा चाहिँ भेडा बाख्रा।
तपाईँहरूको प्रतिनिधि जनप्रतिनिधि गगन थापालाई त भन्नुभएको छ नि त, उत्तर दिनुभयो थियो नि प्रधानमन्त्रीले।
छोडिदिनुहोस् त्यो बच्चा टाइपको उत्तर त, त्यो त बच्चा बेलामा खै मलाई छोएर देखा त भने जस्तै कुरा हो त्यो। त्यो नैतिकताले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेको सुहाउँदैन।
कसले माग्छ भन्नुभएको छ त 10 अर्बको प्रधानमन्त्रीले?
10 अर्बको हामी माग्छौँ नि, हामीलाई दिनु पर्यो हिसाब, नेपाली जनतालाई दिनु पर्यो हिसाब।
ल धन्यवाद सर। सर तपाईँहरूलाई स्वागत छ म्याम।
धन्यवाद।
यो विशेष गरी यो आन्दोलन के को लागि तपाईँले अर्गनाइज गर्नुभएको छ, यहाँ किन आउनु भएको?
यो चाहिँ एकदमै अहिले सरकारले जुन PCR को चाहिँ दायरा पनि नबढाएको अनि एकदम भद्रगोल अवस्थामा जनताहरूलाई चाहिँ क्वारेन्टाइनको हिसाबमा राखिराखेको र कुनैलाई 15 दिन राखेकोलाई पनि र नयाँलाई पनि एकै ठाउँमा गन्जागोल गरेर राखेको, कसैमा पानी चुहेर एकदमै दर्दनाक अवस्था, कसैको बलात्कार भएको भन्ने घटनाहरू हामीले सुनिराखेको। त्यो कारणले गर्दाखेरि सरकारले चाहिँ कुनै पनि व्यवस्थित तरिकाले नगरेको कारणले गर्दा त्यसलाई एउटा चाहिँ सतर्कता गराउनको लागि चाहिँ हामीले चाहिँ यो
पछिल्लो समय कोभिड-19 कोरोना भाइरस जुन पछिल्लो तीव्र रूपमा फैलिरहेको छ, जो नेपालमा पनि देखिरहेको छ, तपाईँहरूले यसरी सडकमा उत्रिरहँदा हजारौँ युवाहरू यसरी सडकमा उतार्दै गर्दा यो कहीँ कतै खतराको सङ्केत त होइन, यो त गाह्रो।
खतराको सङ्केत त हुनसक्छ, तर हामी सामाजिक दूरी कायम राखेरै हामीले गरिरहेका छौँ। यसमा चाहिँ सामाजिक दूरी कायम राख्ने र मास्क लगाउने, पन्जा लगाउने भन्ने जुन हामीले नियम छ, एउटा सादा सुरुवाती नियम, त्यो नियमलाई चाहिँ हामीले फलो गरेर आन्दोलन
अनि कतिपय सामाजिक अभियन्ताहरू सामाजिक अभियन्ता भनेर सडकमा एमसिसीको विरोध, लिपुलेख लिम्पियाधुराको विरोध गरिराख्नु भएको छ नि, उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले यो आन्दोलन निकालेर त्यो एमसिसीको मुद्दाहरूलाई ओझेलमा पार्ने टाइपले निकाल्नुभयो भनेर आरोप लागिरहेछ कि तपाईँप्रति, यसमा के
एमसिसी र यो आन्दोलनमा कुनै पनि मिल्दैन, मेल खाँदैन।
होइन? तपाईँहरूले के भन्न लागेछन् भने एमसिसीको विरोधको आन्दोलन जुन गरिराख्नु भएको छ नि निरन्तर, त्यो आन्दोलन तपाईँले दबाउन खोज्नु भएको, यो कतै डाइभर्ट गर्नलाई यो आन्दोलन निकाल्नुभयो भनेर आरोप लाग्छ कि तपाईँप्रति?
त्यो आरोप मात्रै हो। यसमा चाहिँ यो एकदमै एमसिसीसँग रिलेटेड होइन कि अहिले चाहिँ हाम्रो चाहिँ विशुद्ध कोभिड-19सँग।
तपाईँको एमसिसीमा के छ धारणा? नेपालको हितमा छ कि छैन? तपाईँलाई के लाग्छ?
अब यो म त्यो एमसिसीको बारेमा निकै विज्ञ चाहिँ होइन म, यसको लागि
नै तपाईँ एउटा नागरिकको हिसाबले के लाग्छ तपाईँलाई, आफ्नो नागरिक अधिकारको हिसाबमा आफ्नो स्वस्फूर्त रूपमा बोल्दाखेरि?
यो त आफ्नो देशलाई ध्यानमा राखेर त्यो एमसिसीले राम्रो गर्छ भविष्यमा भने, भविष्यको हाम्रो सन्ततिहरूलाई राम्रो हुन्छ भने गर्ने, राम्रो हुँदैन भने नगर्ने, यो चाहिँ विज्ञहरूले चाहिँ भन्नुहुन्छ। विज्ञहरूबाट आइरहेको धारणाहरू जसमा आफ्नो देशलाई सबभन्दा पहिला देश र जनतालाई सर्वोपरि त्यसलाई ध्यानमा राखेर हामीलाई फाइदा हुन्छ र हामीलाई कुनै पनि त्यस्तो नराम्रो भविष्यको सन्ततिहरूले बेहोर्नु पर्दैन अथवा नराम्रो हुँदैन। आफ्नो देशको स्वाभिमानलाई रक्षा हुन्छ भने गर्दा पनि हुन्छ, नत्र स्वाभिमानमा रक्षा हुँदैन, यो त हुँदैन भने विज्ञहरूले भन्नुहुन्छ।
जाँदा जाँदै तपाईँको नाम के हो भन्नु?
मेरो कमला नेउपाने।
ल धन्यवाद। यसै आन्दोलनमा सहभागी हुनुभएको छ डिबी सुनार, जो नेबिसंघको नेता हुनुहुन्छ, एउटा जुझारु नेता, उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
यो आन्दोलन विशेष गरी के कारणले आयोजना भयो सर, अलि संक्षिप्तमा बताइदिनुहोस् न।
सबैभन्दा पहिला आम दर्शकवृन्द र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रमको यो खास गरिकन आन्दोलन गर्नुको पछाडि के कारण छ भन्ने तपाईँको उत्सुकतासँग जोडिएको सन्दर्भलाई लगेर हेर्दै गर्दा पछिल्लो क्रममा सरकार जसरी उदासीन बनेको छ, नेपालको सरकार भएर नेपालीप्रति जसरी उदासीन भएको छ, पछिल्लो क्रममा अझ यो जसरी यो PCR टेस्टको सन्दर्भमादेखि लगेर एमसिसीको सन्दर्भमादेखि लगेर अन्य विभिन्न जनजीविकाका मुद्दा र जनताका मुद्दाहरूलाई उपेक्षित ढङ्गले जसरी अहिलेको सरकार बेखबर भएको छ, बेखबर गर्ने प्रयत्न गरेको छ, 10 अर्ब जस्तो एकदम जघन्य भ्रष्टाचार भन्ने गरेका छौँ हामीले, भ्रष्टाचारमा लिप्त भएको छ। यी यावत विषयहरू जो जनउत्तरदायी सरकार बन्न सकेको छैन, यी तमाम विषयहरूलाई लगेर अहिले हामी सडकमा आएका छौँ, सरकारलाई खबरदारी गर्न आएका छौँ। सरकारका विषयमा अझ बढी जनताप्रति गम्भीर भइदिनुपर्छ भनेर नेबिसंघले हिजोदेखि आजसम्म निरन्तर रूपमा जसरी अभ्यासरत भएको छ, त्यही कुराको निरन्तरता हो भन्न म चाहन्छु। लकडाउन छ, यो लकडाउनको बिचमा पनि अहिले सडकमा आउनुपर्ने बाध्यतात्मक परिस्थिति जसरी सिर्जना भएको छ, यो निश्चय पनि एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घका निमित्त एउटा नेपाल विद्यार्थी सङ्घ जुन विद्यार्थी सङ्गठन भइसके पछाडि जसरी उसले सडकमा आएर कार्यक्रमहरू गर्नुपर्छ, सरकारलाई खबरदारी गर्नुपर्छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर अहिले हामी सडकमा छौँ।
अनि पछिल्लो समय सरकारले भनिरहेछ PCR को दायरा पनि आफ्नो तरिकाले बढाइरहेको छु र राहत पनि बाँडिरहेको छु भनिरहेछ। तपाईँहरूले यसरीकन सडकमा उर्लिरहँदा कहीँ कतै यो कोभिड-19 को जोखिम बढ्ने सम्भावना धेरै हुन्छ, यो विषयमा के अपनाउनु भएको छ? र
जोखिमको सन्दर्भमा मलाई लाग्छ सबै विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरू जानकार पनि हुनुहुन्छ। यो जोखिमको बेला जो सामाजिक दूरी कायम गरेर अहिले चाहिँ सरकारलाई खबरदारी गर्ने बेला भएको छ। खास गरिकन पिसिआरको दायराको सन्दर्भमा तपाईँले जसरी भन्नुभयो, यदि पिसिआरको दायरा बढाएको भए हामी यसरी सडकमा आउनुपर्ने आवश्यकै थिएन। पिसिआरको दायरा बढाएर जनताले जसरी सेवाग्राहीहरूले जसरी सेवा पाउनु पर्थ्यो, जनताले जनताप्रति, यो सरकारले जनताप्रति जसरी उत्तरदायी हुन सक्नु पर्थ्यो, त्यो नभइसके पछाडि, त्यो अनुभूत हामीलाई भइसके पछाडि नेपाल विद्यार्थी सङ्घ सडकमा आएको छ। यो सडकमा आउनुको नितान्त पिसिआर मात्र होइन, तपाईँले जसरी जिज्ञासा राख्नुभएको छ पिसिआर मात्र यसमा सम्बन्धित छैन। जनताप्रति उत्तरदायी कसरी हुन सक्नुपर्छ नेपाल विद्यार्थी सङ्घले सरकारलाई खबरदारी गर्नका लागि हो भन्ने म चाहन्छु।
अनि यो 10 अर्बको कुरा, पिसिआर जस्तो कुराहरू तपाईँले त्यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो सँगसँगै एमसिसीको विषय पनि पछिल्लो समय निकै चर्चामा छ। तपाईँ यो एमसिसीको विषयमा ओझेल पार्न तपाईँहरूले यो आन्दोलन सुरु गर्नुभएको कतिपयले यो भन्नुहुन्छ है, यो विषयमा तपाईँको धारणा के छ सर?
अनि एमसिसीको विषयमा हाम्रो पार्टीको धारणा प्रष्ट छ। किन नेपाल विद्यार्थी सङ्घले यो विषयमा बोलिरहनुपर्छ भन्ने छैन। एमसिसीको सन्दर्भमा नेपाली कङ्ग्रेसले केन्द्रीय समितिको सभापतिज्यूले जसरी भनिसक्नु भएको छ, बाहिर आएको छ, त्यसमा सरकारसँग कसरी नेपाली कङ्ग्रेस पार्टी लाग्छ त्यो आफ्नै संक्षिप्तमा नेपाली कङ्ग्रेसको सभापतिज्यूले यो राष्ट्रहितको सबै कुरा मध्यनजर गरेर अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि एउटा ख्यालमा राखेर दृष्टिगत गर्दै एमसिसी पास गर्नुपर्छ भन्ने कुराहरू भएको छ।
के भनेको छ अलिक संक्षिप्त त्यो।
तर त्यो विषयमा नेपाल विद्यार्थी सङ्घले सडकमा आउनु पर्ने भयो। सडकमा आउनुको तात्पर्य सरकार नेपाली जनतासँग बेखबर भयो। जसरी पिसिआरको स्वास्थ्य जस्तो जघन्य, स्वास्थ्य जस्तो संवेदनशील विषयलाई नेपाल सरकारले जसरी खेलवाड गरिरहेको छ, त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर सरकारले जनताको स्वास्थ्यप्रति जसरी हामीले शिक्षा, स्वास्थ्य र खाद्यान्न वस्तु भनेर चाहिँ आधारभूत कुराहरू जनताको आवश्यकता भनेर भनेका छौँ, त्यो विषयसँग सम्बन्धित आज हामीले हेर्न सक्छौँ तमाम मजदुरहरू हुनुहुन्छ, तमाम अन्य साथीहरू हुनुहुन्छ जसले चाहिँ आज जीविकोपार्जन गर्न सकिराख्नु भएको छैन। खालि लकडाउनको समयावधि मात्रै थपेको अवस्था छ, तर लकडाउनसँगै यो जनतालाई पनि कसरी सक्षम बनाउँदै लाने, कसरी जनताप्रति उत्तरदायी भएर यो सरकारले काम गर्न सक्छ भन्ने विषय कुनै अवधारणा नआइसके पछाडि अब सरकारलाई खबरदारी गर्नुपर्छ, सडकबाट सरकारलाई यो विषयमा जानकारी गराउनुपर्छ भनेर हामी सडकमा आएका छौँ।
तपाईँको महत्त्वपूर्ण भनाइको लागि, तपाईँका विचारका लागि धन्यवाद सर।
धन्यवाद।